मैले आज यो भिडियोमा तपाईलाई के भन्न चाहन्छु भनेपछि क्यापकटको प्रिमियर भर्जन कसरी लिने र यो ग्लोबल आइएम ब्याङ्कमा जुन इकम कार्ड छ, इकम कार्डमा डलर कसरी लोड गर्ने लाइभ टाइममा देखाउँछु। यसमा तपाईले दुईटा चिज सिक्नुहुन्छ। एक भनेको एक नम्बरमा तपाईले जुन ग्लोबल आइएम ब्याङ्कको इकम कार्ड छ नि त, तपाईको खातामा एनपिआर एकाउन्ट छ, तपाईको खातामा एनपिआर छ, त एनपिआरलाई त्यो इकम कार्डमा डलर चाहिँ कसरी लोड गर्ने, डलर चाहिँ कसरी लोड गर्ने, नम्बर 1 स्टेप सिक्नुहुन्छ। नम्बर 2 स्टेपमा क्यापकटको प्रिमियम भर्जनमा कति डलर लाग्छ र त्यो कसरी चाहिँ एउटा प्रिमियम भर्जनमै पर्चेज गर्ने त सस्तो डलरमा, म त्योको लागि पनि भन्छु। सुरुमा म चाहिँ एउटा ग्लोबल आइएम ब्याङ्कको इकम कार्डमा एनपिआरबाट फेरि डलर युएसडी डलर लोड गर्छु र त्यसपछि अर्को स्टेपमा गएर म क्यापकट चाहिँ प्रिमियम प्रो चाहिँ क्यापकटको प्रो भर्जन चाहिँ क्यापकटको स्ट्यान्डर्ड भर्जन चाहिँ म पर्चेज गरेर देखाउँछु। तपाईँले चाहिँ दुईटा चिजहरू सिक्नुहुन्छ एकै तरिकाबाट। अब तपाईँले त्यसको लागि म सर्वप्रथम मोबाइल खोल्छु, तपाईँले स्टेप बाई स्टेप हेर्नुहोला मोबाइलमा। ल, मैले पहिला मोबाइल खोलेँ। मोबाइलमा मेरो भएको एउटा सुरुमा मैले के देखाउँछु, तपाईँ क्यापकटमा कुन कुनमा कति कति डलर तिर्नुपर्छ त, प्रिमियममा कति छ, प्रोमा कति छ, स्ट्यान्डर्डमा कति छ र म त्यसमा पर्चेज चाहिँ कसरी गर्छु त, र त्यसपछि म ग्लोबल आइएम ब्याङ्कमा चाहिँ डलर चाहिँ कसरी लोड गर्छु त, अनि त्यो डलरलाई चाहिँ क्यापकटमा कसरी चाहिँ मैले पे गर्छु त। त्यसको लागि सुरुमा मैले क्यापकटमा खोलेँ भने तपाईँले यसमा चाहिँ योमा माथि स्ट्यान्डर्ड छ, यो प्रो छ र अल्ट्रा छ। अब तपाईँ अल्ट्राको लागि त सिधै एउटा 600 डलर लगभग 599 डलरदेखि 599 डलर एक वर्षमा छ भनेको एक महिनामा जम्मा एक महिनामा कति 49 डलर छ। त्यो अल्ट्रा लिन पर्दैन, तपाईँले कि प्रो लिनुहोस् कि स्ट्यान्डर्ड लिनुहोस्। स्ट्यान्डर्डमा एकदम राम्रो छ, तपाईँले यसमा पैसा पनि कम छ। किनभने तपाईँ स्ट्यान्डर्डमा एक महिनामा लिने भने सुरुको महिनामा जिरो पोइन्ट जम्मा 49 डलर मात्रै, आधा डलर मात्रै चाहिँ एक महिनामा सुरुको महिनामा। त्यसपछि भनेपछि तपाईँले महिनाको त्यसपछि भने कति यो सुरुमा भनेको यो सुरुमा मन्थली फर्स्ट मन्थको लागि जिरो पोइन्ट 49 डलर भनेको जिरो पोइन्ट आधा डलर र त्यसपछि भनेको 5 डलर 4.99 डलर चाहिँ तिर्दै जानुहुन्छ। अब तपाईँले यदि एक वर्षको प्लान लियो भने सुरुमा तपाईँले 22.9 डलर तिर्नुपर्ने हो, 22.9 डलर, र त्यसपछिको वर्षमा जाँदा तपाईँले 29.99 डलर अथवा 29-30 डलर तिर्नुपर्छ। सुरुमा 83 डलर र त्यसपछि चाहिँ 30 डलर लगभग चाहिँ तिर्नु पर्यो। यसमा चाहिँ त्यसपछि वान इयरमा लिने हो भनेपछि वान इयर मात्रैको लागि 40 डलर छ र त्यसपछि एउटा यो वान मन्थको लागि मात्रै लिने भने 59 डलर छ। मैले अब यो डलर चाहिँ पर्चेस गरेर देखाउँछु। त्यो चाहिँ यो 22.9 डलर चाहिँ पर्चेस गरेर देखाउँछु तपाईँलाई। यो 22.9 डलर चाहिँ पर्चेस गरेर देखाउँछु। त्यसको लागि चाहिँ मैले तपाईँलाई चाहिँ सुरुमा चाहिँ के गर्छु भनेपछि ग्लोबल आइएम ब्याङ्कको एप खोल्छु। ग्लोबल आइएम ब्याङ्कमा मेरो भएको एनपिआर एकाउन्टमा भएको एनपिआर एक खाताबाट एनपिआरलाई सिधै युएसडी इकम कार्डको युएसडी डलरमा पहिला पैसा लोड गर्छु। अनि गरिसकेपछि त्यही डलर चाहिँ तपाईँ क्यापकट चाहिँ मैले प्रिमियम रूपमा भर्जनमा बाई गर्छु। अब क्यापकटलाई प्रो स्ट्यान्डर्ड अथवा प्रो भर्जनमा बाई गर्छु। त्यसको लागि सुरुमा मैले सुरुमा ग्लोबल आइएम ब्याङ्कको फेस लकहरू खोलिसकेपछि तपाईँले मेरो ग्लोबल आइएम ब्याङ्क देखियो। ग्लोबल आइएम ब्याङ्क देखिँदाखेरि मेरो माथिको छ ग्लोबल नर्मल सेभिङ एनपिआरमा, तलको इकम कार्ड हो युएसडी कार्डमा। तपाईँले यो युएसडी कार्डको यही एउटा प्रयोग गरेर तपाईँले विभिन्न किसिमका अनलाइनका ट्रान्जेक्सनहरू उनको जुन एमाजोनबाट र अर्को केही क्यापकटहरू अरू कुनै पनि एउटा इन्टरनेसनल केही एउटा सामान चाहिँ अथवा बाई गर्न चाहनुहुन्छ भने तपाईँले यो कार्ड चाहिँ युज गर्नुपर्छ। तपाईँले जुन कुनै पनि वेबसाइटका एउटा वेबसाइटहरू बाई गर्न, पर्चेस गर्न, डोमेन होस्टिङहरू पर्चेस गर्नको लागि पनि यो कार्ड चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ एउटा सर्वप्रथम इकम कार्डमा गएँ। म इकम कार्डमा जाँदाखेरि मेरो अलरेडी चाहिँ यसमा हेऱ्यो भने 5 डलर चाहिँ छ है। अलरेडी कति डलर छ? 5 डलर छ। अब मैले चाहिँ कति डलर लोड गर्न चाहन्छु? अब मैले लोड गर्न चाहन्छु यो 5 डलर अलरेडी छ भनेपछि अब मैले लोड गर्न चाहन्छु 19 डलर। 19 डलर लोड गर्नको लागि मैले पहिला सुरुमा चाहिँ यो एक एकाउन्ट छ, यसमा लोड एकाउन्टमा लोडमा मैले एउटा एड मनीमा चाहिँ ट्रान्सफर गर्छु। सुरुमा चाहिँ एड एकाउन्टमा यसमा मैले सुरुमा चाहिँ एउटा एड मनीमा यो एड मनीमा ट्रान्सफर ओके गर्छु। यतातिर चाहिँ एउटा एनपिआर टु युएसडी, तपाईँको युएसडी छ भने युएसडीलाई एनपिआरमा कन्भर्ट गर्न मिल्छ यो अप्सनबाट। र ओल्लो चाहिँ पैसा लोड गर्ने युएसडी लोड गर्ने भनेपछि यो अप्सन छ हरियो ब्लू कलरको अप्सन छ, एड मनीमा क्लिक गर्नुपर्छ। अब मैले 19 डलर 19 डलर चाहिँ एड गर्न खोजेँ भनेपछि तपाईँलाई सुरुमा यो रिमारमा कुनै पनि एउटा पर्चेस लिनुहोस्, तपाईँ एजुकेसन, इन्टरटेनमेन्ट अथवा कुनै पनि तपाईँ केही को लागि इन्भेस्टमेन्ट के गर्नुहुन्छ एउटा सेलेक्ट गर्नु। मैले एजुकेसन सेलेक्ट गरेँ। गरिसकेपछि तपाईँले सिधै तलको लोड मनी भन्ने अप्सन आउँछ। लोड मनी अप्सन आइसकेपछि तपाईँले चाहिँ यो 19 डलरको चाहिँ पैसा कति 2916 रुपियाँ लाग्ने रहेछ। यो 19 डलर लोड गर्दाखेरि वान युएसडी बराबर 153.50 चाहिँ एनपिआर छ भनेपछि त्यसमा मैले कन्फर्म गरेँ, लोड गरेँ। अब कन्फर्म गरिसकेपछि यो लोड भयो। ल, मेरो खाताबाट 2916 .50 डलर, 2916.50 एनपिआर चाहिँ कट्यो, माथि एकाउन्टमा आइसक्यो। एनपिआर कट्यो, कटिसकेपछि मेरो माथि मेसेज पनि आइसकेको छ। यो मेसेजमा क्लिक गर्दाखेरि मेरो यो मेसेज पनि आइसक्यो। अब यसमा हेर्दाखेरि अब अघि चाहिँ डलर थियो मेरो 5 थियो, 5मा अहिले 19 डलर आएर 24 भइसक्यो है। यो डलर चाहिँ पनि लोड भइसक्यो। डलर मेरो इकम कार्डमा यसरी लोड भइसकेको छ। अब मलाई यो डलर चाहिँ इकम कार्डमा लोड भएको जुन चाहिँ क्यापकट चाहिँ पर्चेस गर्न जाँदैछु, तपाईँले ध्यान दिएर हेर्नुहोला। अब मैले चाहिँ यो ब्याङ्कलाई चाहिँ लगआउट गरेँ, म क्यापकट पर्चेस गर्न जान्छु। क्यापकट पर्चेस जाने सर्वप्रथम तपाईँले क्यापकटमा जानुहोला। क्यापकटमा गइसकेपछि तपाईँको आइडी चाहिँ लगइन छ कि छैन यसमा चाहिँ क्लिक गर्नुहोला। यदि चाहिँ साइन इन छैन भने, लगइन छैन भने तपाईँ लगइन गर्नुहोला। मैले सुरुमा पहिला लगइन गरेँ। अब लगइन गर्नुपर्छ। लगइन जिमेल आइडीबाट अथवा इमेल आइडीबाट कुनैबाट लगइन गर्नुहोला तपाईँको आइडी चाहिँ, अथवा यसरी सिधै तपाईँले लगइन गर्नको लागि र साइन इन गर्नको लागि साइन इनमा चेपेर तपाईँले गुगल आइडीबाट सिधै साइन इन गर्न पनि सक्नुहुन्छ। तपाईँले गुगल आइडीबाट पनि साइन इन गर्न सक्नुहुन्छ, एउटै हो। तपाईँले इमेल हालेर साइन इन गर्न पनि सक्नुहुन्छ। सर्वप्रथम म यो गुगल आइडीबाट साइन इन गर्दैछु यो क्यापकट। तपाईँले आफ्नो आइडी चाहिँ साइन इन गरेर गर्नुहोला। साइन इन गरेर गऱ्यो भने तपाईँले दुईवटा मोबाइलमा चलाउन सक्नुहुन्छ। त्यही आइडी हानेर अर्को मोबाइलमा, यो मोबाइलमा पनि चलायो, त्यहीको आइडी तपाईँको अर्को साथीको अथवा कुनै पनि फ्रेन्डको छ भने त्यसमा पनि चलाउन पाइयो, यही आइडी र पासवर्ड हानेर होइन। यदि तपाईँले चाहिँ त्यस्तो गर्नु भएन, सिधै पेमेन्ट गर्नुभयो भने एउटै मोबाइल मात्र चलाउन मिल्छ। यसमा सक्सेसफुली लगइन भन्यो। लगइन सक्सेसफुल्ली भनिसकेपछि अब यसमा के आइछ, लगइन सक्सेसफुल्ली भनिसकेको छ मेरो आइडी लगइन सक्सेसफुल्ली भनेको छ। ल मेरो यसो आइसक्यो, मेरो यसरी आइसकेको छ भने मेरो प्रो आइडी छ है, प्रो। अब यसमा चाहिँ प्रोमा लिनुको लागि तपाईँले माथि प्रोफाइलको आइकनमा ट्याप गर्नुहोस्। यो प्रोफाइलको आइकनमा ट्याप गर्नुहोस्। यसलाई तपाईँले चाहिँ के हुन्छ अब एडिट गर्नुहोस् अथवा नगर्नुहोस्। यसमा गरेर तपाईँले यसमा चाहिँ आइडी क्यापकटमा प्रो भर्जन लिँदैछु होइन। क्यापकटमा प्रो लिनको लागि मैले चाहिँ क्यापकटमा प्रोमा क्लिक गरेँ। प्रोमा क्लिक गरेपछि अब म प्रो क्यापकटको लागि प्रोमा लिँदैछु। अब इयरली यसमा चाहिँ मन्थको लागि यति देखिन्छ, इयरली लागि यति देखिन्छ। प्रोमा नलिएर म स्ट्यान्डर्डमा लिन्छु होइन। अब त्यसपछि तपाईँलाई चाहिँ सुरुमा तपाईँले यसरी आइडी चाहिँ खोलियो, आइडी खोलियो भने आफ्नो चाहिँ आइडी चाहिँ देखिन्छ, आइडी नम्बर पनि देखिन्छ। अनि त्यसमा अरू एडिट एडिटमा चाहिँ आइडी नम्बर भयो। अनि त्यसपछि अनि सबै देखिसकेपछि तपाईँले यो आइडी हो होइन, यो आइडी हो। अनि यो आइडी नम्बर देखिसकेपछि तपाईँले यसमा चाहिँ लिनु पऱ्यो, पर्चेस गर्नु पऱ्यो। पर्चेस कसरी गर्नु पऱ्यो भनेपछि तपाईँको आइडीमा आएर अब पर्चेस गर्नुपर्छ। पर्चेसमा माथि प्रोमा जाने, क्लिक गर्ने। अब म क्यापकटलाई मेरो चाहिँ जुन एउटा अहिले चाहिँ इकम कार्डबाट मैले क्यापकटलाई कसरी स्ट्यान्डर्ड पर्चेस गर्छु म त्यसको लागि म सुरुमा चाहिँ क्यापकटमा गएँ। क्यापकटमा गइसकेपछि आफ्नो चाहिँ पहिला सुरुमा उ गर्नु, तपाईँको गुगल आइडीबाट मैले लगइन गरेँ जस्तो गरेर तपाईँको आइडीमा लगइन गर्नुहोस्। लगइन गरिसकेपछि मी भन्नेमा जानुहोस्। मी भन्नेमा गइसकेपछि यसमा चाहिँ के भन्छ भने स्ट्यान्डर्ड फर the climb भन्ने माथि आएको छ। यसमा चाहिँ स्ट्यान्डर्ड फर the क्लाइममा गर्नुहोस्। अब तपाईँमा यसरी क्लाइम गर्दाखेरि प्रो लिनुहुन्छ भनेपछि के छ भनेपछि प्रो लिनुहुन्छ भनेपछि इयरली $49 भनेको लगभग $50 भइगयो। र मन्थली यति भयो भने एक मन्थको लागि $3 यहाँ छ। र मन्थ एक इयरको मात्रै लिने भने $90 छ भनेपछि एक मन्थको मात्रै $24 भनेपछि यसमा यो भनेपछि के हुन्छ, मन्थली मजाले लेखेर लिइरहने भने उति सुरुको महिनामा $99 $1 र त्यसपछि चाहिँ अलि कति डलर हुन्छ, $9 जति हुन्छ। र त्यसपछि अब इयरली रूपमा लिइरहने भने सुरुमा $49 हुन्छ र त्यसमा उति हुन्छ। अब तपाईँले स्ट्यान्डर्ड बढी लाग्यो भने तपाईँलाई चाहिँ स्ट्यान्डर्ड नलिएर तपाईँले के लिन सक्नुहुन्छ भने अब यसमा चाहिँ इयरली $59 छ, मन्थली छ भने सबभन्दा स्ट्यान्डर्ड लिनुहोस्, स्ट्यान्डर्ड सस्तो छ। यसमा चाहिँ फर्स्ट इयरको लागि $22 छ, $22.9 र त्यसपछि $22.9 पछि लगभग $29 $30 तिर्दै जानुहुन्छ भने यो एक महिनाको लागि आधा डलर छ, आधा डलर छ भनेको 0.49 छ। त्यसभन्दा पछाडि चाहिँ कति तिर्दै जानुहुन्छ भने त्यसभन्दा पछाडि 4.99 तिर्दै जानुहुन्छ। सुरुको महिनामा, सुरुको वर्षमा यो स्ट्यान्डर्ड, मैले स्ट्यान्डर्डमा क्लिक गरेँ। स्ट्यान्डर्ड लिनु किनभने चाहिँ अहिले जम्मा $22.9 तिरे हुन्छ र त्यसपछि एक वर्षपछि नै 29.99 भनेको लगभग अहिले त्यो पछि त्यसपछि $30 जति तिरे हुन्छ। यसको लागि मैले यसमा सब्सक्राइब गरेँ। सब्सक्राइबमा क्लिक गर्दाखेरि मैले सब्सक्राइब गरेँ। सब्सक्राइबमा क्लिक गरेपछि अब एक वर्षको लागि यति डलर भनेको छ। मैले चाहिँ अब मेरो यो आइफोन भएको कारणले गर्दा मैले अलरेडी चाहिँ कार्ड चाहिँ मेरो यो इकम कार्ड चाहिँ लिङ्क गरेको छु। आइडीको तपाईँ एप्पल आइडीमा लिङ्क गर्न मिल्छ। तपाईँले एप्पल आइडीमा लिङ्क कसरी गर्ने भनेको नजान्नु चाहनु भने कमेन्ट बक्समा भन्नु। मैले यसमा डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेपछि तपाईँको मेरो यसमा पर्चेज हुन सुरु हुन्छ होइन, पर्चेज हुन सुरु हुन्छ। पर्चेज भइसकेपछि टिक आउँछ नि। त्यसपछि मैले सब्सक्राइब गरेँ। सब्सक्राइब गर्दाखेरि यसमा हुँदैछ, मेरो लोडिङ हुँदैछ, माथि लोडिङ छ। लोडिङ भइसकेपछि तपाईँको भेरिफिकेसन एप्पल सेटिङमा जाएर भेरिफिकेसन गर्ने भन्छ। अब यसमा त यसबाट तपाईँले यसबाट चाहिँ लिन गइरहेको छु क्यापकट। तपाईँले सुरुमा चाहिँ तपाईँले यसमा 29 डलरमा युज गरेर तपाईँ सब्सक्राइबमा जानुहोस्। सब्सक्राइबमा गइसकेपछि मैले यसबाट किन लिन सकेँ भनेपछि एप्पलबाट अलिकता समस्या आएर मैले यो मोबाइलबाट लिन खोजेँ, एन्ड्रोइडबाट। अब तपाईँले यसमा पेमेन्ट मेथड एड गर्ने, तल पेमेन्ट मेथड एडमा मैले पेमेन्ट मेथड एड गर्न गइरहेको छु। एड गर्न मेरो कार्डको नम्बर हाल्छु, नाम चाहिँ आउँछ। अनि यसरी आउँछ मेरो छट्केबाट हेर्नु होला। र यसरी चाहिँ आइसकेपछि मैले चाहिँ यसमा चाहिँ क्यापकट सेभ गरे पनि हुन्छ, अब नगरे पनि हुन्छ। अब स्ट्रिट एड्रेस काठमाडौँ, यसमा चाहिँ काठमाडौँ सिटी पनि एड गर्ने, काठमाडौँ। अब सेभ कार्ड सेभ गरिसकेपछि अलरेडी पर्चेस हुन्छ, पेमेन्ट हुन्छ। अब यसमा यो भिजा कार्ड एड गरिसकेको छौँ। एड गरिसकेपछि म यसमा चाहिँ पेमेन्ट गर्छु, सब्सक्रिप्सन।